हेलो साथीहरू, अन्यहासेयो, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल होमा सागरमा। म हुँ तपाईहरुकै मिस्टर लामा दाई भाइ जे भए पनि हैन, सागर र दिदी चाहिँ नेपालमा हुनुहुन्छ। तपाईहरुलाई धेरै धेरै सम्झना माया है हाम्रो तर्फबाट। अनि भिडियोहरू कमै आउन थालेको छ युट्युबमा। अब चाहिँ हामी कोसिस गर्दैछौँ सकभर भिडियोहरू चाहिँ अपडेट गराइराखौँ भनेर। एकदम कामको व्यस्तताले है कोरिया आएपछि भिडियोहरू हाल्न पनि पाएनौँ। हाल्ने मन त थियो धेरै, तर अब चाहँदा चाहँदै पनि विदेशमा त्यही त हो नि हैन, यहाँहरूलाई थाहा छ, अब भने जस्तो हुँदैन, टाइम हुँदैन, अनि कम्पनीको काम थाकेर भिडियो बनाउनै पाइँदैन। सो आज चाहिँ मैले एउटा भिडियो फेरि पनि बनाउने कोसिस गरेको छु। मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला। अनि यहाँहरूले धेरै प्रश्नहरू पनि सोध्नु भएको छ कोरिया र मेरो विषयमा रहेर, त्यसको एन्सरहरू पनि दिने कोसिस गर्नेछु। सो सब्सक्राइब गर्नु भएको छैन र हाम्रो युट्युब च्यानलमा नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि हाम्रो भिडियोहरू चाहिँ भोलिको दिनमा हामीले भिडियो हाल्ने बित्तिकै यहाँहरूको मोबाइलमा आओस् है त। र साथीहरू, म चाहिँ अहिले कहाँ छु भने ट्याक्कै म चाहिँ मेरो कम्पनी अगाडि छु। यो चाहिँ मेरो कम्पनी हो है, यो चाहिँ पाइपु रेजर सेन्टर भन्छ। अनि यो चाहिँ मेरो कम्पनी पाइपु रेजर सेन्टर भनेको हामी चाहिँ फलामको पाइपहरू चाहिँ काट्ने काम गर्छौँ। यो चाहिँ हाम्रो कम्पनी, अनि यो चाहिँ हाम्रो अफिस हो, कम्पनीको अफिस। अनि बाहिरको वातावरण चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो ग्यास हो। यो ग्यासले चाहिँ अब मेसिनमा लगाएर अनि यो ग्यास मार्फत चाहिँ फलामहरू काट्ने काम गर्छौँ। अनि बाहिरको वातावरण चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ हाम्रो कम्पनीको फोहोरहरू फ्याँक्ने भाँडा। अनि यो माथि देखेको ठुलो भवन चाहिँ यो चाहिँ कुपाङको भवन हो। कुपाङ भनेको अब के हो भन्दाखेरि नेपालको दराज जस्तै अनलाइन सामानहरू डेलिभरी गरिदिने कम्पनी। कोरियामा हुने साथीहरूलाई त थाहा छँदैछ। अनि यो चाहिँ हाइवे छ माथि। अनि यहाँ चाहिँ हाम्रो बाटो छ यस्तो। यो चाहिँ गल्ली हाइवे, अनि यो चाहिँ हाम्रो कम्पनी यस्तो छ। र साथीहरू, अनि के कस्तो छ यहाँहरूलाई है? मलाई चाहिँ एकदमै ठिक छ, अनि यहाँहरूको पनि आरामको कामना गर्छु। र धेरै साथीहरूले चाहिँ सोध्नु भएको थियो, तपाईँ चाहिँ कोरिया आउनुभएको कति भयो, अनि के काम गर्नुहुन्छ, अनि कति बस्ने हो, दिदीलाई किन नल्याउनु भएको, यावत कुराहरू चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न राख्नु भएको छ। त्यसको चाहिँ म उत्तरहरू दिने कोसिस गर्नेछु है साथीहरू। विशेष चाहिँ के हो भने अब हाम्रो कम्पनी चाहिँ फलाम कम्पनी हो, मेटल कम्पनी। कोरियामा आएको त धेरै वर्ष भइसक्यो, म त 6-7 वर्ष नै हुन लगभग भइसक्यो है। कोरोनाको बिचमा एक वर्ष नेपालमा बस्यो, चाँडै फर्किनु पर्ने थियो, तर अब कोरोनाले अड्केर एक वर्ष बस्यो। अनि 7 वर्ष लगभग कोरियामा बसाइ भइसक्यो। तर मान्छेलाई पैसा भन्ने चिज कति पनि नपुग्दो रहेछ है साथीहरू, त्यो कुरा चाहिँ। अब 7 वर्षमा त आमामा मान्छेले सोध्छ नि त, 7 वर्षमा त घर घडेरी सबै सबै गरिसक्यो होला, 7 वर्ष भइसक्यो भन्छ होइन। तर 7 वर्ष बितिसक्यो, खोइ के गर्न सके जस्तो लाग्दैन होइन। तर पनि मलाई एकदमै सन्तुष्टि चाहिँ छ। अब के हो भने अब घरहरू अब जोड्न बनाएको त छुइनँ होइन, अब अलिअलि अब भनौँ न सम्पत्तिहरू प्रोपर्टीहरू चाहिँ जोडेको छु, भोलिको दिनमा बनाउला होइन, भाग्यले समयले स्वास्थ्यले साथ दिएछ भने। तर के चाहिँ सन्तुष्टि छु भने म 2016 को लास्ट लास्ट 17तिर आएको कोरियामा। अनि हिजोको मेरो स्थिति र आजको स्थितिमा चाहिँ धेरै सुधार भएको छ साथीहरू होइन। अब हिजोको दिनमा अब एकदमै गाह्रो स्थिति थियो मेरो घरमा है, अनि जुन चाहिँ अब कोरियाले मलाई यही कम्पनीले सुधारेको छ। भनौँ न 7 वर्षदेखि म यही कम्पनीमा काम गरिरहेको छु होइन। अब 7 वर्ष भन्छ साथीहरूले होइन, 7 वर्ष सबै कुरा यो कम्पनीमा राम्रो छ भन्ने मात्रै पनि होइन, अब अधिकांश कुराहरू यो कम्पनीमा राम्रो पनि छ, अब राम्रोको पछि नराम्रो पनि हुन्छ होइन। तर अब यस्तै यस्तै गर्दै 7 वर्ष बितिसक्यो है साथीहरू। ठिकै छ, अब कम्पनी 7 वर्ष अहिलेसम्म यतिकै बिताइरहेछौँ। अब राम्रो पनि छ कतिपय कुराहरू, कतिपय कुराहरू यो कम्पनीमा अब नराम्रो पनि छ होइन। अब लगभग एभरेजमा हेर्ने हो भने चाहिँ अब ठिकै छ भनौँ न, त्यति धेरै राम्रो कम्पनी पनि होइन हाम्रो, त्यति धेरै नराम्रो पनि होइन, अब मिडियम मझौला खालको कम्पनी हो। हामी 7 जना जति नेपालीहरू छौँ, इन्डोनेसियनहरू 6 जना जति छ होइन, अनि कोरियन 2-4 जना हुनुहुन्छ। सो यस्तै छ साथीहरू कोरियाको बसाइ। अनि अब तपाईँहरूले सोध्नुहुन्थ्यो कहिले जानुभएको कोरिया दाइ, कस्तो छ, के कस्तो, कोरियामा चाहिँ मेनुमा राम्रो हुन्छ कि एग्रिकल्चरमा राम्रो हुन्छ भन्ने प्रश्नहरू पनि गर्नुभएको रहेछ फेसबुक के भन्छ युट्युबको कमेन्टमा होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने अहिले म चाहिँ 2016मा आएको कोरियामा चाहिँ, अनि मेरो अनुभव चाहिँ के हो भने तपाईँहरूलाई म गफ गर्दै गर्दै लान्छु है त। अनि 2016मा आएको म, 16मा आइसकेपछि चाहिँ मैले रेगुलर काम गरेँ। अब कति सुरु सुरुमा त यति दुःख पाएँ साथीहरू है, अब न भाषा पनि राम्रो थिएन, अनि नेपाली दाइहरू पनि एकदम कम्ती कम्ती हुनुहुन्थ्यो, अनि धेरै दुःख पाइयो। अब अहिले पनि दुःखै छ, राम्रो चाहिँ छ भन्ने त होइन, तर पनि अब दुःख त गर्नै पर्छ जहाँ गए पनि। र अहिले अब धेरै विद्यार्थीहरू, अब नेपालको स्थिति त यस्तै छ नि त साथीहरू। ऊ बिरालो रहेछ यहाँ, बिरालो साथीहरू, बिरालो, ऊ यहाँनिर बिरालो, म्याउ म्याउ गयो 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 गयो। यहाँ चाहिँ के हुन्छ भने बाटो बाटोमा अब बिरालोहरू होइन, यत्तिकैको नेपालको छाडा कुकुरहरू हुन्छ नि, हो त्यस्तो बिरालोहरू हुन्छ, भुस्या बिरालोहरू। अनि 2016मा आएर अनि सुरु सुरुमा त धेरै दुःख पाइयो साथीहरू कोरियामा होइन। अब भाषा पनि राम्रो थिएन, काम पनि नजानेपछि त्यही त हो नि, कोरियनको अन्डरमा लास्टै अब पेलान पर्यो। बिस्तारै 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 अलि राम्रो हुँदै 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 गयो, ठिकै छ अहिले जे होस्। अनि यस्तै छ हाम्रो कम्पनी वरिपरि चाहिँ, जे होस् बस्नलाई चाहिँ एकदम राम्रो एरिया छ यो कम्पनी, के भन्छ यो एरिया। समुद्र नजिकै छ। अनि यो सबै कम्पनीहरू यस्तो व्यवस्थित तरिकाले मिलाएको छ नि साथीहरू है, सबै यो कम्पनी कम्पनी हो। यो भित्र फलामै फलामको काम भए पनि बाहिर त्यस्तो देखिँदैन क्या, बाहिर यति सफा सुग्घर गरिदिन्छ नगरपालिकाले, एउटा फोहोर राख्नु दिँदैन होइन। यहाँको रुख बिरुवाहरूलाई चट्ट मिलाएर ठाउँ ठाउँमा यो राखिदिएको हुन्छ पानीको, कहीँनिर कम्पनीमा अथवा कहीँ आगो लाग्यो भने यहाँबाट पाइप जोड्ने अनि पानी आउँछ अनि मारिहाल्ने। सेफ्टी यस्तो तरिकाले योजनाबद्ध तरिकाले बनाएको छ नि, यस्तो हो साथीहरू है। अनि अब धेरैजना भाइ बहिनीहरू कोरिया भाषा पढिरहनु भएको छ होइन, सुन्दर सपनाको अब खोजीमा। अब कोरियाको कमाइ पनि एकदमै राम्रो छ होइन। अब लगभग अहिले बेसिक स्यालेरी भनेको यहाँ कति छ भने नेपाली 2 लाख जति छ है, कोरियाको 20 लाख, 20 लाख भनेको नेपाली 2 लाख जति। तर त्यसमा अब ट्याक्सहरू काटिन्छ अलिअलि, अब स्वास्थ्य बिमा ट्याक्सहरू तिर्नुपर्छ। अब हामीले लगभग थोरै थोरै ओटी गऱ्यो भने लगभग 2.5 लाख 2 लाख चाहिँ अब सबैले बचाउँछ भनौँ न कोरियामा, त्यति फेसिलिटी चाहिँ छ। यस्तो छ है साथीहरू, साँझको बेला हो, यो नयाँ बिल्डिङ बन्दैछ, खाली छ यहाँनिर। यहाँ चाहिँ के बन्न लागेछ यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। ल यो चाहिँ पुरै कम्पनी एरिया, बाहिरको वातावरण यस्तो छ। साँझ पऱ्यो नि त अहिले, टक्क कति भने 7:30 भइसक्यो साथीहरू, 7:30 बजी पनि यस्तो उज्यालो छ।
दिन लामो छ नि त अहिले, नेपालमा पनि दिन लामो छ। अनि मैले देखेको चाहिँ कोरियामा चाहिँ अब खै एग्रिकल्चर पनि कतिपय साथीहरू त राम्रो हुनुहुन्छ, तर तुलनात्मक रूपमा चाहिँ म्यानुफ्याक्चर अलिक राम्रो हो कि जस्तो मलाई लाग्यो। किनभने अब हप्तामा 2 दिन छुट्टी हुन्छ होइन, अनि 2 दिन छुट्टी हुन्छ। अब एग्रिकल्चरमा चाहिँ हप्तामा त्यही हप्तामा अब कुनै कुनैकोमा एक दिन छुट्टी हुन्छ, त्यही पनि खासै नहुँदो रहेछ होइन। धेरैजना मेरो साथीभाइहरूलाई सोधेको, महिनामा कसैकोमा 3 दिन कसैकोमा 2 दिन यस्तो छुट्टी हुँदो रहेछ एग्रिकल्चरमा चाहिँ। अनि बिदाको हिसाबले चाहिँ म्यानुफ्याक्चर पनि राम्रो भयो। अनि अब ओटी सोटी राम्रो चल्ने कम्पनीमा चाहिँ पैसा पनि अलिक धेरै कमाउँछ म्यानुफ्याक्चर कम्पनीमा कोरियामा होइन। तर एग्रिकल्चरमा चाहिँ मैले के देखेको भने साथीहरू, मान्छेहरू हेल्दी चाहिँ एग्रिकल्चरमा हुने रहेछ कि जस्तो लाग्यो है मलाई। किनभने कम्पनीमा चाहिँ सिसी क्यामेराको अन्डरमा, यहाँको खजाङ म्यानेजरको कसको अन्डरमा काम दिएको दिएको अब 5 वर्ष 10 वर्ष कति बसिन्छ होइन, एउटै काम गरेको गरेकै गरेको गरेको गर्दा त्यो मान्छे जसरी नै रोगी हुन्छ क्या। चाहे सजिलो काम होस्, उभिएर दिनकै त्यो आज पनि त्यही काम गरेको छ, भोलि पनि त्यही काम गरेको छ, पर्सि पनि त्यही काम गरेको छ, एभ्री डे गर्दा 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 त्यो मान्छे कुनै न कुनै हिसाबले स्वास्थ्यमा प्रब्लम चाहिँ आउँछ आउँछ। एग्रिकल्चरमा चाहिँ त्यो हिसाबले चाहिँ मलाई फाइदा जस्तो लाग्यो है साथीहरू। किनभने एग्रिकल्चरमा काम हुँदा जे पनि काम गर्नु सक्छ, साग रोप्ने यताउता होइन, अब आलु रोप्ने साग रोप्ने रेस्ट पनि हुन्छ। तर अब गर्मी महिनामा एग्रिकल्चरमा अलिक गाह्रै हुन्छ, गर्मी ज्यादा हुन्छ। त्यही हिसाबले एग्री मेनु अब आफ्नो आफ्नो पाटोमा एग्रीमा पनि एक तरिकाले राम्रै छ, मेनुमा पनि अर्को तरिकाले राम्रै छ। सो जसरी भए पनि कोरिया छिर्दा चाहिँ हुन्छ। अनि अलिकति तुलनात्मक हिसाबले चाहिँ म्यानुफ्याक्चर अलिकति राम्रो चाहिँ हो जस्तो लाग्यो मेरो विचारमा है साथीहरू। ल यो चाहिँ नयाँ बिल्डिङ खुल्दैछ, अँध्यारो अँध्यारो पनि भइसक्यो। यो रुखहरू चाहिँ रोपेको होइन है साथीहरू, यो चाहिँ सिधै ल्याएर यहाँनिर एकैचोटि राखिदिएको, रोपिदिएको। ल ल साथीहरू, हाम्रो कम्पनी नजिकै चाहिँ अब यस्तो एक्सर्साइज गर्ने सामानहरू पनि छ होइन, टक्क। यो चाहिँ अब मान्छेहरू आएर एक्सर्साइज गरोस् भन्ने हिसाबले बनाइदिएको हो, तर खोइ मान्छे आउँदैन। शनिबार आइतबार कोरियनहरू खोइ खासै देखा पर्दैन। अनि हामी विदेशीहरू आउँछौँ, एक्सर्साइज गर्छौँ। अब चाहिँ एकछिन एक्सर्साइज गर्नुपर्छ। यो चाहिँ कोरियामा जताततै प्राय प्राय नजिक नजिकै 2-3 किलोमिटर को वरिपरि जताततै राखिदिएको हुन्छ। मान्छेहरू अलिकति सबैले काम गर्छ नि त, हेल्दी होस् स्वास्थ्य होस् भनेर चाहिँ अब राखिदिएको हो, एकदम राम्रो। अब एक्सर्साइज गरौँ है त म सँगसँगै, तपाईँहरू पनि। टक्क म एक्सर्साइज गर्छु। एक्सर्साइज चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। अब के भन्ने यार, त्यो चाहिँ अब अलिकति उमेर ढल्किँदै गएपछि मात्रै थाहा हुँदो रहेछ क्या मान्छेलाई एक्सर्साइजको महत्त्व चाहिँ कति हुँदो रहेछ भन्ने कुरा। उमेर अलिकति बित्दै गएपछि अब म पनि लगभग लगभग अब धेरै बुढो त भएको छैन होइन, तैपनि अब अलिकति अब जवानबाट चाहिँ बुढेसकालतिर ढल्किने समयमा छु होइन। र अहिले चाहिँ अब के हुँदो रहेछ भने सुरु सुरुमा चाहिँ फिलै हुन्थेन, अहिलेहरू चाहिँ अलिकति शरीरहरू दुख्ने जस्तो, हाड जोड्ने दुख्ने यस्तो प्रब्लमहरू हुने रहेछ क्या। अब कन्टिन्यू कामले पनि होला, खानपिन पनि त्यति मिल्दैन नेपालको जस्तो है, एक्सर्साइज पनि नभएर होला। त्यही भएर चाहिँ आजभोलि चाहिँ म लगभग समय मिलेसम्म चाहिँ पार्कतिर आउने, एक्सर्साइज गर्ने गर्छु है। यहाँ चाहिँ अब बुढाबुढी मान्छेहरू पनि अब टाइम मिलेको खण्डमा चाहिँ एक्सर्साइज एकदम गरिरहनु भएको हुन्छ, त्यो चाहिँ आफ्नै स्वास्थ्यको लागि हो। र तपाईँहरू पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया समय अलिकति निकालेर चाहिँ एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज गर्नु भनेको पनि तपाईँले पैसा कमाउनु है त। तपाईँको स्वास्थ्य राम्रो भयो भने तपाईँले पैसा कमाउन सक्नुहुन्छ, यही हो। र यस्तै छ कोरियामा साथीहरू। अब 7 वर्ष भइसक्यो, अझै धेरै बस्ने त मन छैन होइन, तर अब के भन्ने, नेपालको स्थिति त्यस्तै छ। अब नेपालमा आएर तत्कालै गर्न पनि केही सकिँदैन। अब विदेश आएपछि नेपालको हरेक कुराहरू थाहा हुँदैन होइन। अनि नयाँ भइन्छ नि त हामी, अब लगानी पनि एकैचोटि नबुझेर लगानी गर्नु पनि भएन। अनि लगानी पनि अब नेपालमा त्यस्तै त हो नि, नेपालको सिचुएसन अहिले त्यस्तै छ। त्यही भएर अझै 1-2 वर्ष चाहिँ दुःख गरौँ भन्ने सोचमा छु। अनि त्यही भएर चाहिँ दुःख गरिरहेको छु साथीहरू। अनि अब दिदीलाई किन नल्याउनु भएको कोरिया भनेर धेरै साथीहरूले सोध्नु भएको थियो। अब एकचोटि घुमाउन चाहिँ ल्याउन खोजेको हो, अस्ति नै E7 भन्ने भिसा चेन्ज गरेर, त्यो चाहिँ हाम्रो कम्पनीबाट अहिले अलिक पोसिबल नभएको भएर चाहिँ ल्याइनँ। अनि म आफै घर गएँ। अनि दिदी फेरि अब जागिरे हुनुहुन्छ नि त, सरकारी जागिरे हुनुहुन्छ, टिचर हुनुहुन्छ। अनि उहाँको जहिले सहिले समय मिल्दैन क्या, स्कुलले समय दिँदैन। अनि नदिएपछि चाहिँ अब अनि समय नमिलेपछि अनि के गर्ने, अब आउने भएन। त्यही भएर दिदीलाई चाहिँ मैले अहिलेसम्म कोरिया ल्याउन सकेको छुइनँ साथीहरू। भोलिको दिनमा मिलेछ भने ल्याउँला होइन। यहाँनिर अब हाम्रो सँगसँगैको देशहरू होइन, पहिला हाम्रो भन्दा पनि अब चाहिँ कमजोर देशहरू यस्तो खतरनाक भइसक्यो, विकास यति लोपलाग्दो भइसक्यो देशमा होइन। हाम्रो देशमा अब खै जहिले त्यही प्रधानमन्त्री, त्यही राष्ट्रपति, बुढेसकालमा बुढो दिमाग, अनि कहिले हो नेपाल बन्ने, अचम्म लागेर उदेक लागेर आउँछ साथीहरू होइन। अब पहिरो त्यस्तै जान्छ, मान्छेले अकालमा ज्यान गुमाउनुपर्छ, बस दुर्घटना हुन्छ यत्तिकै, प्लेन दुर्घटना हुन्छ यत्तिकै, नराम्रो छानबिन छ, मान्छेलाई बलात्कार गर्छ, न त्यसको छानबिन गर्न सक्छ। कस्तो देशमा चाहिँ जन्मियो होला जस्तो लाग्छ क्या कहिलेकाहीँ त म त। हामीले यति अमूल्य जीवन पाएको हुन्छौँ, एकचोटि भगवान्ले हामीलाई वरदान, त्यही पनि दुःख सङ्घर्ष पीडै पीडामा क्या हाम्रो नेपालीहरूको चाहिँ। अनि एकदम दुःख लागेर आउँछ, दुःख लागेर आउँछ, के गर्ने अब त्यो सम्झेर भएन, आफ्नो पीडा छुट्टै हुन्छ फेरि, घर परिवार, आफन्त, वाइफ, भोलिको दिनमा छोराछोरी होइन, यस्तै हुन्छ। एक्सर्साइज गरिसकेपछि चाहिँ नि साथीहरू एकदमै रिलिफ भयो जस्तो फिल हुन्छ क्या, आनन्द हुन्छ, शरीरै एकदम चङ्गा भयो जस्तो फिल हुन्छ। तर
ल साथीहरू, म चाहिँ अब रुममा आइसकेको छु होइन। अनि आजको मेरो छोटो कन्थन सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो युट्युब फ्यामिलीलाई एकदम धेरै माया है, मनैदेखि। जहाँ जस्तो सुकै अवस्थामा भए पनि तपाईँहरू सधैँ खुसी रहनुहोला, सुखी रहनुहोला भन्न चाहन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अनि धेरै धेरै माया सम्झना तपाईँहरू सबैलाई है त। Bye bye.